एकातिर हामी आफ्नो ठाउँमा डिस्ट्रिब्युट गरिरहेछौँ, अर्को यहाँ 10 रुपियाँ 10 ml को प्याक, 10 रुपियाँको प्याकेट पटनामा बनेको यो पूजा घिउ, फोटो चाहिँ नि गाई र बाछाको हो, 10 ml 10 रुपियाँ पटनामा बनेको यो घिउ अब हामी कहाँ आइरहेछ फेरि पूजा घिउ 10 ml 10 रुपियाँ भनेपछि 1000 ml को कति रुपियाँ?
अलिकति बढाउनु
1000 रुपियाँ। अब यसलाई शुद्ध घिउ भन्ने कि पूजा घिउ भन्ने?
चलिरहेछ।
यो चुनौती हाम्रो नियामक निकायलाई थपियो।
त्यो
यो हाम्रो बजारमा छ, वीरगञ्जको बजार।
अन गर्नु न,
पूजा सामग्री पसलहरूमा हजुरहरूले नियामक निकायका साथीहरूलाई मैले आग्रह गरेँ, सूचना गरेँ।
छोडिदिनु,
अब यो ठ्याक्कै तिहारको मुखमा वाणिज्य कार्यालय, जिल्ला प्रशासन लगायत नियमन निकायको सहयोग लिएर हामीले अनुगमन गर्दाखेरि भेटेको केराको अवस्था।
छोडिदिनु।
केरा उ त्यहाँ केमिकलमा डुबाएको छ आज काँचो केरा, भोलिपल्ट केरा पाकेको छ। सम्बन्धित निकायको सुनिल सर यहीँ हुनुहुन्छ वाणिज्य कार्यालयको, यहाँ यसलाई दण्डित गरिया छ। यो हाम्रो आँपको अवस्था। हाक्का के हो यो कारबाही हो। अनि हाम्रो नियामक निकाय जसलाई हामी महानगर भन्छौँ, केही छ सर? उत्पादन मितिहरू केही छ? छ बेस्ट बिफोर 12 मन्थ, बाँकी केही छ? अब अर्को बदमासी हेर्नु सर, यो कलैयाको यो शिव पार्वती राइस मिल,
बदमाशी है।
बाँकी सबै दिनुभएको छ, तर बदमासी के गर्नुभएको छ भने अनुज्ञापत्र मध्य प्रदेशको खाद्य उद्योगले अनुज्ञापत्र बागमती प्रदेशको हुनुहुन्छ चार तल्ले घरमाथि, है सुन्छ, रानीघाटमा चार तल्ले घरमाथि यो उद्योग मिठाई बनिरहेछ, लड्डु बनिरहेछ।
लड्डू के मामले में आपने ये करो ना।
अनि 150 रुपियाँ किलोको दरले उहाँहरू वीरगञ्जमा रहेका मिठाई पसलहरूलाई बिक्री गर्नुभएको छ, सप्लाई। अनि ती मिठाई पसलहरू आफ्नो पसलको स्तर हेरेर 300 रुपियाँ, 350 रुपियाँ, 400 रुपियाँ हजुर हामीलाई हाका बेचेर व्यापार गर्नुभएको छैन, लुट्ने काम गर्नुभएको छ। हाम्रो स्वास्थ्यसँग पनि खेलवाड गर्नुभएको छ र हाम्रो पैसासँग पनि खेलवाड, त्यसलाई हामी लुट्ने भन्छौँ, त्यसलाई हामी व्यापार भन्दैनौँ। यो दर्ता छैन, गया साइडको मान्छे हो उहाँहरू, गया साइडको मान्छेहरू हो। अहिले उहाँहरू कारवाहीको प्रक्रियामा हुन्छ। यो सिनारी, यो हामीले फ्यालेको हो मोटामोटी यहीँ नगुवा एरियामा यो 10 भाँडो भान्साको अवस्था यो हो। खाद्य स्वच्छता हामीले कहाँ खोज्ने? उपभोक्ता के अरे खाद्य स्वच्छता ऐन 2081 ले खाद्य स्वच्छताको कुरो गर्छ, तर हेरौँ त यहाँ कहाँनिर खाद्य स्वच्छता छ? हाम्रो यहाँ निकाय छ, खाद्य पवित्रता गुण नियन्त्रणको डिभिजन कार्यालय यहाँ छ। मैले उहाँ साथीहरूलाई आग्रह गरेँ, कहाँ छ उपभोक्ताले पाएको खाद्य स्वच्छता? बजारको सिनारी, किचनको अवस्था। अब हेरौँ सर यो चामल हो। अब यो चामललाई ठिक भन्ने कि यो चामललाई ठिक भन्ने? कुन चामल ठिक? यदि राज्यको नेपालको कानुन मान्ने हो भने कुन चामल ठिक? म भन्छु यो चामल ठिक, किनभने उहाँको उद्योगको पनि नाम छ, सबै छ, उद्योगले पनि अनुज्ञापत्र लिनुभएको छ, प्लस डिस्ट्रिब्युटर अर्को हुनुहुन्छ, प्रदेशै फरक छ, तर उहाँको पनि सबै छ र उहाँले पनि अनुज्ञापत्र लिनुभएको छ खाद्यबाट, दुइटै लिनुभएको छ।
प्रश्न।
यो चामल हजुर हाम्रो, तर यो चामल पनि हाम्रो बजारमा छन् रिपुराज, हामी सबैको घर घरमा यो रिपुराज पुगेको छ हो। अनि डिस्ट्रिब्युटर नेपालमा छ, यहीँको हो, वीरगञ्जको हो डिस्ट्रिब्युटर। अनि उसले चाहिँ अनुज्ञापत्र केही नलिनुपर्ने, यो सगरमाथा एग्रोले नलिनुपर्ने, हाकाहाकी। अनि हाम्रो नियामक निकायका हाम्रो प्रश्न मात्रै हो। अब यो हेर्नुहोस्, यो हाम्रो बारा जिल्लाको हो। त्यो माछा मासु जुन हजुरहरूले देख्नुभयो मिडियाकर्मी मित्रहरू, हामीले 4 वर्ष पहिले यही इस्युलाई लिएर हाम्रो अजित भुजेलजी कहाँ हुनुहुन्छ, त्यो बेलाको हाम्रो महानगर कमिटीको अध्यक्ष अजित भुजेलजी मार्फत हामीले उच्च अदालत, मध्य प्रदेशको उच्च अदालत यहाँ अस्थायी इजलासमा हामीले मुद्दा हाल्यौँ माछा मासुको विरुद्धमा, व्यवसायी र सबैलाई विपक्षी बनायौँ। अन्तरिम आदेश पनि जारी भयो त्यो मितिमा। त्यसपछि 6 महिनापछि यो मुद्दा चलेर फैसला पनि भयो महानगरको विरुद्धमा।
टाइपमा गऱ्यो भने नेपाल औ गर्दैन।
आज मुद्दा फैसला भएको 4 वर्ष भइसक्यो। महानगरलाई निर्देशन छ त्यो फैसलामा, 32 पेजको फैसला छ त्यो मुद्दामा। अब्दुल अजिज, श्रीमान अब्दुल अजिज मुसलमानज्यूले यति मेहनत गरेर त्यो फैसला लेख्नु भएको छ। यदि एकपल्ट हजुर हामीले पढ्यौँ भने र महानगरले त्यो लागू गरिदिने हो भने हामी गर्वले भन्न सक्छौँ कि हामी वीरगञ्ज महानगरका उपभोक्ता हौँ। अब हामी के गर्ने? जनताको मतबाट जितेको मेयर र उपमेयरको विरुद्धमा धेरैपल्ट आग्रह गऱ्यौँ। अब हामी के अवहेलना मुद्दामा जाउँ? यदि उहाँहरूले अबको 3 महिनामा कानुन बनाएर यो कुरो लागू गर्नु भएन भने म यहीँबाट भन्दैछु, हामी अवहेलना मुद्दामा जान्छौँ र भोलि अदालतले 5 रुपियाँ पनि जरिवाना गर्यो भने तपाईँहरूको कुर्सी के हुन्छ, हामी जवाबदेही बन्दैनौँ। अबको 3 महिना हो, धेरै हामीले आग्रह गरिसक्यौँ, धेरैपल्ट धाइसक्यौँ, तर अब धाउँदैन। अब एकातिर हाम्रो नियामक निकाय काम गर्नुहुन्छ, काम गर्नु भएको छ। मैले देखाउन मात्रै खोजेँ हो, भन्न केही खोजेँ। डेट एक्सपायर भएको कुरकुरे लेजहरू पसलबाट त उठायौँ हो, सबै नियामक निकायका साथीहरू हुनुहुन्छ, उठायौँ, जनप्रतिनिधि पनि हुनुहुन्छ त्यहाँ। तर हामीले गऱ्यौँ के, प्लास्टिकमा आगो लगाएर बालिरहेछौँ। अनि हामी नियामक निकायमा बसेकोले वातावरण प्रदूषण गर्न चाहिँ पाउने मिल्छ? एकातिर म कसैको पसलमा गएको डेट एक्सपायर सामान चाहिँ हामी उठाउने।
मुख्य कुरा हो। जनताप्रति जहिलेसम्म हामी उत्तरदायी बन्दैनौँ तहिलेसम्म हामी आफै ठगिन्छौँ। म ठुलो मान्छे भएँ, म मन्त्री भएँ भन्ने मान्छेलाई त होला कलिलै उमेरमा महत्त्वपूर्ण भूमिकाहरू निर्माण गरेको छ। अहिले ज्योति बानियाको नेतृत्वमा यो उपभोक्ता हित संरक्षण मञ्च सञ्चालन भइरहेको छ। आजसम्म जे जति कामहरू भएका छन् यी महत्त्वपूर्ण कामहरू भएका छन्। अझै पनि यी महत्त्वपूर्ण कामले हाम्रा कामहरू सबै भए भनेर हामी आराम गर्ने, हामीले सुखको सास फेर्ने वातावरण सिर्जना भएको छैन। अझै पनि धेरै महत्त्वपूर्ण कामहरू गर्न बाँकी छ। यो चाहिँ तपाईँको 29औं साधारण सभाले ती महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउन चाहिँ तपाईँको मद्दत गर्नेछ भन्ने पनि मैले आशा लिएको छु। मेरो तर्फबाट, हाम्रो तर्फबाट, म पूर्व मन्त्री, पूर्व सांसद भए पनि म एउटा उपभोक्ता हो। तपाईँहरूको साथमा रहेर तपाईँहरूलाई कहाँ कहाँ के के सहयोग गर्नुपर्छ स्थानीय तहमा, प्रदेशमा, सङ्घमा, हामी मन्त्रालयमा, हरेक ठाउँमा गएर कहाँ कहाँ सहयोग गरेर जनताको पक्षमा, यहाँ कुनै व्यक्तिगत कुरा होइन, यो आम जनताको पक्षमा निर्भीकतापूर्वक अगाडि बढ्नको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई साथ सहयोग दिनको निम्ति हामीले हरेक क्षेत्रबाट मद्दत गर्नेछौँ भन्ने कुराहरू मैले यहाँ राख्न चाहन्छु। धेरै कुरा नगरिकन यो 29औं साधारण सभा भव्य र शानदार रूपले सम्पन्न होस्। यो साधारण सभाले मलाई लाग्छ नयाँ नेतृत्व पनि निर्माण गर्ने होला। त्यसमा पनि सजग सचेत भएर अलिक टाइम दिन सक्ने, आम नागरिकमा जान सक्ने, आम जिल्लामा जान सक्ने, आम टोल टोलमा जान सक्ने साथीहरूलाई नेतृत्व दिएर अनि त्यसपछि हरेक ठाउँमा उपभोक्तालाई सचेत बनाउनु। हामी त नेतृत्व गर्ने भयौँ, यो संस्थाको नेतृत्व गर्ने मान्छे अलिक बढी खटेर, अलिक चाहिँ तपाईँको सरकारलाई झकझगाएर यो काम भएन भनेर चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशमा होस्, चाहे सङ्घमा होस्, हरेक क्षेत्रमा चाहिँ तपाईँको हामी झकझगाएर अगाडि बढ्न सक्यौँ भने हामी यति छोटो समयमा थुप्रै काम गरेका छौँ। अब बाँकी समयमा पनि हाम्रा सन्ततिहरूलाई पनि यो अभियानमा सँगसँगै लिएर गएर हामी चाहिँ सफलता प्राप्त गर्नेछौँ भन्ने खालको कुराहरू यहाँहरूको बिचमा राखेर आज यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो र शुभकामना दिने सुवर्ण अवसर प्रदान गर्नुभयो। म आयोजक यस संस्थाका अध्यक्ष ज्योति बानिया, पदाधिकारी र सदस्यहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो वीरगञ्ज महानगरपालिकाभित्र हामीलाई असाध्यै माया गरेर यहाँको संस्थाले हामीलाई फुलमालाले टिकोले स्वागत गर्यो। यहाँका साथीहरूलाई म धेरै धेरै धन्यवाद भनेर मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।